नमस्कार, नेपाल भ्युज अपडेटमा स्वागत छ। सुरुमा हाइलाइट्स। एमाले कसैले हराउन नसक्ने योद्धा भएको अध्यक्ष ओलीको भनाई। केही जमिन छाड्दा सर्वोच्चका 4 न्यायाधीशले पछार्न खोजेको आरोप। सत्ता गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको प्रचण्डको खुलासा। प्रतिक्रान्ति नै हुने चाहिँ पक्का नभएको स्पष्टोक्ति। एमसीसी पास गर्न एमालेसँग गठबन्धन गर्न काङ्ग्रेस स्वतन्त्र, नेकपा एसका नेता खनाल भन्नुहुन्छ गठबन्धन भत्किए पनि फरक पर्दैन। र युक्रेन मामिलामा रुसमाथि प्रतिबन्ध लाग्ने क्रम बढ्दो, अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको अमेरिकाको आरोप। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी कसैले पनि हराउन नसक्ने योद्धा भएको बताउनु भएको छ। उहाँले देश र जनताको हितका लागि आफ्नो पार्टी बनेको उल्लेख गर्दै फेरि निर्वाचनको माध्यमबाट सरकारमा आउने दावी समेत गर्नुभयो। आफ्नो 71औं जन्मदिनको अवसर पारेर बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले देश र जनताको हितमा काम गरेकाले जनताको अपार साथ रहेको पनि बताउनुभयो। अध्यक्ष ओलीले आफूहरूले केही जमिन छाड्दा सर्वोच्च अदालतका 4 न्यायाधीशले पछार्न खोजेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले आफ्नो बाँकी जिन्दगी सम्पूर्ण रूपमा देश र जनताको हितमा समर्पित गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। त्यस अवसरमा उहाँले 70 वर्षको आफ्नो जीवनमा देश, जनता र पार्टीका नेता कार्यकर्ताले ठूलो साथ दिएको भन्दै आभार व्यक्त गर्नुभयो। कार्यक्रममा ओलीले विभिन्न कार्यक्रममा व्यक्त गर्नुभएको विचारहरूको सङ्गालो समवेत दृष्टि नामक पुस्तक पनि विमोचन गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्किने क्रममा अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको प्रचण्डले बताउनुभयो। उहाँले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पार्नुभयो।
मैले त्यसरी नै त मेरो तर्फबाट ट्विट भएको त मलाई थाहा छैन है। कसैले केही भन्यो भने त्यो हो, खतरा त बढेकै छ नि। यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि। त्यसैलाई भनेको हो भने त्यो कुरा। तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। पहिलो कुरा, मेरो आज बिहान प्रधानमन्त्रीसँग भेट भएको होइन। मेरो गृहमन्त्रीजी चाहिँ जानुभएको थियो खुमलटार, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीजीसँग सल्लाह गरेर आउनुभएको थियो गृहमन्त्री, त्यसकारण त्यो चर्चा बाहिर भएछ। मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन भत्किए पनि केही फरक नपर्ने बताउनु भएको छ। उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी विरोधमा नागरिकले रगत बगाइरहेको समयमा संसदबाट यो सम्झौता अनुमोदन गराउनु नेपालका लागि दुखद हुने बताउनुभयो। खनालले एमसीसी बारे विरोध जारी रहने पनि बताउनुभयो। एमालेसँग गठबन्धन गर्न काङ्ग्रेस स्वतन्त्र रहेको पनि उहाँले बताउनुभयो। नेता खनालले अमेरिकाले थापेको पासोमा प्रधानमन्त्री देउवा परेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले एमसीसीमा समर्थन नगर्ने र माओवादी केन्द्रले पनि यही निर्णय गरेको खनालले जानकारी दिनुभयो।
अब हामीले लामो समयदेखि नै यो एमसीसीको बारेमा छलफल गर्दै आएका थियौँ। यो गठबन्धन बन्नुभन्दा अगाडि पनि हाम्रो बिचमा विवाद थियो। गठबन्धन भएको बेलामा पनि हामीले यो विवादको विषय भनेको हुनाले यसलाई हामीले लिएनौँ। त्यही बिचमा चाहिँ अब यो सरकार बनिसकेपछि अलिक बढी बाहिरबाट पनि अलिक बढी दबाब आयो। त्यो दबाबलाई सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सकेनन्। त्यो खेप्न नसकेपछि उहाँले पटक पटक अब यो पाँच दलको बैठकमा चाहिँ उहाँले राख्नुभयो कि यो चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो, इत्यादि गर्नु पर्यो, यो एकदम नेपालको हितमा छ भन्नुभयो। होइन, नेपालको हितमा यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ। तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन्, यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्। त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन भनेपछि त्यसो भए अध्ययन गरौँ भनेर एउटा कार्यदल बनाइयो।
काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्यमा सरकारका सरोकारवाला मन्त्रालयहरूबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले सरकारवाला मन्त्रालयहरूका बीचमा समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको हो। समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रुख कटान लगायतको समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। समितिले काठमाडौँ तराई मधेस द्रुतमार्गको अध्ययन अवलोकन भ्रमण गर्ने पनि निर्णय गरेको तथा समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको सम्बन्धमा अध्ययन गरी समितिलाई प्रतिवेदन पेश गर्नका लागि बनाएको उपसमितिले कोभिड-19 को प्रभावका कारण काम सम्पन्न गर्न नसकेकाले थप 2 महिनाको लागि उपसमितिको म्याद थपिएको सभापति खड्काले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग विक्रम सम्वत 2081 साल पुस मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको समितिले उपयुक्त स्थलगत अध्ययन भ्रमण अवलोकन गर्ने निर्णय गर्दछ। हामीले यो भ्रमणको लागि चाहिँ एउटा अलि चाँडै निर्णय गरौँ भन्ने हो। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्यक्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19को सङ्क्रमण दर उच्च भई समितिलाई काम गर्न बाधा पुग्ने भएकोले आजको मितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय गरियो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनमा रुसले फौज पठाउन आदेश दिएपछि पश्चिमा देशहरूले मस्को विरुद्ध प्रतिबन्धहरू लगाउने क्रम बढ्दै गएको छ। बेलायतले रुसका 5वटा बैंक तथा 3 धनाढ्यमाथि प्रतिबन्ध लगाएको छ। जर्मनीले रुससँगको एउटा प्रमुख ग्यास पाइपलाइन परियोजना नोर्ड स्ट्रिम 2लाई यथास्थितिमा राख्ने जनाएको छ। क्यानाडा र युरोपेली युनियन अन्तर्गतका अन्य देशहरूले पनि रुसी कदमको विरोध गर्दै प्रतिबन्ध लगाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। पूर्वी युक्रेनमा पृथकतावादी समूहले नियन्त्रणमा लिएका दुईवटा क्षेत्रलाई राष्ट्रपति पुटिनले स्वतन्त्र राज्यको मान्यता दिएसँगै मंगलबार रुसी सेना पठाउन आदेश दिनुभएको थियो। जाँदा जाँदै नेपाल भ्युजको आजको विशेष, विद्यासुन्दरको गलत काम, चुनावपछिको स्थानीय सरकारको योजना अहिले नै तयार शीर्षकमा पुरुषोत्तम पौडेलले तयार पार्नुभएको खोजमूलक समाचार छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले स्थानीय सरकारको योजना आधारपत्र तयार पार्नुभएको फेला परेको छ। आफूले जनता समक्ष बाचा गरेको चुनाव घोषणापत्र अनुरूप काम नगरेका कारण आलोचित उहाँले आउने नयाँ मेयरमाथि समेत आफ्नो अवधारणा लाद्ने प्रयास गर्नुभएको हो। थप समाचार nepalviews.com मा हेर्न सक्नुहुनेछ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा नेपाल भ्युज सर्च गरेर पनि समाचार हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
अन्तमा समाचारका हाइलाइट्स पुनः एकपटक।
एमाले कसैले हराउन नसक्ने योद्धा भएको अध्यक्ष ओलीको भनाई। केही जमिन छाड्दा सर्वोच्चका 4 न्यायाधीशले पछार्न खोजेको आरोप। सत्ता गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको प्रचण्डको खुलासा। प्रतिक्रान्ति नै हुने चाहिँ पक्का नभएको स्पष्टोक्ति। एमसीसी पास गर्न एमालेसँग गठबन्धन गर्न काङ्ग्रेस स्वतन्त्र, नेकपा एसका नेता खनाल भन्नुहुन्छ गठबन्धन भत्किए पनि फरक पर्दैन। र युक्रेन मामिलामा रुसमाथि प्रतिबन्ध लाग्ने क्रम बढ्दो, अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको अमेरिकाको आरोप।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।